नमस्कार। मेरो कविताको शीर्षक हो नवाबहरूको महाभारत। नवाबहरूको महाभारत कुरुक्षेत्र होइन, सिंहदरबार, सडक, नदी, नाला, जमिन अनि विद्यालयको आँगन र चिहानघाटसम्म फैलिएको एक फेरिस्त हो। यहाँ कृष्ण बाँसुरी बजाउँदैनन्, रणनीति बनाउँछन्, बम गोला र बारुदको धुवाँ उडाउँछन्। धर्मको नकाब लगाएर अध्यात्मको मुखौटामा राष्ट्रवादको नक्सा बनाएर बुद्धको शान्त मुस्कान देखाउँछन्। हो, यहाँ गीता पढाउँदै हस्तिनापुरका दरबार जलाइन्छ र कर्मयोग भन्दै जनताको पसिनाको रेमिटेन्स कलियुगका कृष्णका खातामा चुपचाप सारिन्छ। यो देशमा महाभारतको युद्ध पटक पटक रचिन्छ। युद्धका फेरिस्तहरू अझै सकिएका छैनन्, केवल अस्त्र फेरिएका छन्, मुखौटा बदलिएका छन्। लेन्डुपहरू बुद्धको भेषमा देश काँक्रा जस्तो चिर्दै नुन खुर्सानी दल्दैछन्, भाग लगाउँदैछन्। पहिले जीवन चलाउन धनुष, बाण, बन्चरो, डोको, नाम्लो, कोदालो, खुर्पा अनि खुकुरी थियो होला। आजकल ठेक्का, पट्टा, फाइल, नागरिकता सम्झौता अनि सेटिङहरूमा गाण्डीवका नक्कली टङ्कार सुनिन्छन् र धम्काइन्छन्। पहिलेका अभिमन्युहरू चक्रव्यूहमा मारिन्थे, आजका अभिमन्युहरू निस्वार्थ जेनजी बनेर आश्वासन र दमनको चक्रव्यूहमा पारिन्छन् अनि ताता गोली कलिला मुनाका छाती ताकेर ढालिन्छन्। निर्मलाको हत्यारा र लुटेराहरू, यहाँ न्याय र समानताको नारा मन्त्र जस्तै जपाइन्छ, तर न्यायको ढोका जनताका लागि सधैँ सधैँ बन्द गरिन्छ। लाउडा आयो जहाज जस्तै उडेर। धमिजाले राजनीतिलाई स्विजरल्यान्ड बनाउने सपना बनायो। 70 करोड सुनकाण्ड, नागरिकता अनि भुटानी प्रकरण, प्रकरण र काण्डहरू, काण्ड र प्रकरणहरू, भ्रष्टाचार र गठबन्धनहरू गणनाभन्दा बाहिरको साधना बन्यो। नक्कली नागरिकता यहाँ केवल कागज होइन, इतिहासको हत्या हो। नदी जस्तै बगे यहाँका सीमा र जङ्गी पिल्लरहरू। देश र जमिनको सुरक्षा अनि पहिचानको डुबान लगातार कहिलेसम्म गराइन्छ? नदी, नाला र वन जङ्गल देशका नसा र प्राण भनिन्छ, तर ती नसा र प्राण काटेर बालुवा, ढुङ्गा, कङ्क्रिट अनि जङ्गलका बजेट तस्करी हुन्छन्। देश र देशको सीमा त यहाँ भूगोल होइन, सेयर बजारको सूचीकृत कम्पनी जस्तो चलाइन्छ। नेता, समाजसेवी, प्रशासन, पद पैसा र पद पैसाले उन्मत्तहरू सबै एउटै ऐनाका फरक फरक नक्कली नकाब अनि डन र रजोटाहरू, मुखौटे नवाब आफूलाई कृष्ण, राम, बुद्ध अनि वीर सम्झन्छन्। जब देशको नाममा तातो रगत चाहिन्छ, रौद्र भन्छन्। सभाबाट लाखौँ लुट्न धर्म र सेवाको सुन्दर चित्र कोर्छन् अनि प्रश्नको ओहिरो लाग्यो भने बुद्धको नकाब पहिरेर सुरक्षित बाटो सुटुक्क लाग्छन्। इतिहास साक्षी छ, अशोकले बुद्धपछि धर्म रोजे। इतिहास साथी छ, अशोकले युद्धपछि धर्म रोजे, तर यहाँ युद्ध धर्म, क्रान्ति अनि परिवर्तनको नाममा निरन्तर चलाइन्छ। दर्शन यहाँ सत्ताको सहायक नोट हो र अध्यात्म भ्रष्टाचार ढाक्ने रातो कपडा। तर पनि यो देश केवल नवाब र नकाबहरूको मात्र कथा होइन। यहाँ त दर्दनाक सत्य बोकेर दैनिक रातो बाकस कुर्दै उभिने आमाहरू छन्। अकारण मर्नु परेका कलिला छोराछोरीको फोटो समातेर रोइरहेका जेन्जी र निर्मलाका बा, आमा, दाजुभाइ र दिदीबहिनीहरू छन्। कलिला हातका फुटाइएका चुरा र पुछिएका सिन्दुरका आँसुले कथाले मागेका इन्कलाबका आवाज घर घरबाट नदी जस्तै उर्लिरहेका छन्। यहाँ कविता अझै चट्टानभन्दा बलिया छन्, किनकि तिनले इतिहासलाई नकाब च्यातेर देख्न बाध्य बनाउँछन्। एक दिन नवाबहरू अवश्य थाक्नेछन्, कुर्सी चिसिनेछ, मक्किनेछ र भाँचिनेछ र इतिहासले सोध्नेछ, तिमी को थियौ नकाब बिना? त्यो दिन नवाबहरूको महाभारत थियो, अब अन्त्यतिर मोडिनेछ। सायद पहिलो पटक जनताको पक्षमा सारा जगत उर्लिनेछ अनि माता सीता, राजा जनक, पाणिनि, व्यास अनि बुद्ध उज्यालो बोकेर आफ्नै देशमा फेरि उदाउनेछन्। अवश्य त्यो दिन आउनेछ, हो, त्यो दिन अवश्य उदाउनेछ। धेरै धेरै धन्यवाद। नमस्कार।